चिनिएकी एक युवती फिल्ममा डेब्यु गरिन् र पहिलो फिल्म नै हिट भयो। यस वर्ष अर्को फिल्म रिलिज भयो, त्यो झन सुपर हिट भयो। कुरा गर्न खोजिएको हो अभिनेत्री सिम्रन पन्तको। उनको डेब्यु फिल्म होस्टेल 3 गत वर्ष रिलिज भएको थियो। फिल्मले बक्स अफिसमा राम्रो व्यापार गर्यो। यस वर्ष फेरि सिम्रनले फिल्म आबाट आमामा अभिनय गरिन्। यो फिल्मले अझ धेरैलाई आश्चर्य बनाउँदै 13 करोड रुपियाँ भन्दा माथिको व्यापार गर्यो। सिम्रनका अनुसार खासमा उनी भारत पुगेर अभिनय प्रशिक्षण लिइरहेकी थिइन्। त्यही बेला उनलाई एउटा अर्को फिल्मको अफर आयो। उनी उक्त फिल्म खेल्नका लागि नेपाल आए। त्यसको पत्रकार सम्मेलन समेत भइसकेको थियो, तर फिल्म नै अघि बढेन। त्यही बेला उनलाई होस्टेल 3 को अफर आएको थियो र त्यही अफरले उनको करियर नै बदलिदियो। आज सिम्रनले लगातार 2 हिट फिल्म दिइसकेकी छिन् र अझै अर्को कुरा, उनले अभिनेता सौगात मल्लसँग फिल्म बब दाईको छायाङ्कन समेत सकिसकेकी छिन्। अब प्रश्न उठ्छ, सिम्रनको फिल्म लगातार हिट हुनु संयोग हो कि उनी नेपाली फिल्म उद्योगको नयाँ लक्की चाम बन्दैछिन्? त्यसको जवाफ समयले दिनेछ। तर अहिलेका लागि उनको यात्रा रोकिएको छैन, झन तीव्र गतिमा अगाडि बढिरहेको छ। तपाईँले चाहिँ सिम्रनका फिल्म हेर्नुभयो, उनको काम कस्तो मान्नुभयो नि? आफूलाई लागेको कुरा कमेन्टमा राख्न सक्नुहुन्छ है।